भन्दै खोज्ने अनि आएर यहाँ ग्रुप बनाएर चाहिँ तपाईँ के अरे लफडा
मेरो यहाँ
मैले दिएँ दादा।
गर्ने रेकर्डमा छ, यो रेकर्डमा जान्छ नि।
खालको मान्छेहरू है,
ठिक छ।
तपाईँ पछि
त्यसरी यहाँ हात लाउनु हुँदैन नि त हौ,
होइन सुन्नु न,
तपाईँ त्यो बोल्दै
त्यसरी होइन नि त।
सुन्नु न, उहाँलाई होइन
गर्दाखेरि तपाईँ त्यो त्यसरी होइन
देवेन्द्र दादा,
त्यसो गर्नु होइन त,
ग्रुप छ भनेर त्यो मसँग चाहिँ अब शक्ति के अरे गाउँले छ भनेर एकजनालाई
दादा
बुझ्नु होइन?
अनि त्यसरी हुँदैन
चेप्ने त्यो होइन, मिलेर भएको हो नि त तपाईँहरू।
होइन
त्यसरी।
यसले चेप्ने, यसले काट्छु मार्छु भनेपछि
कसरी त्यो गरेको छैन,
भयो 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 भयो
चेप्ने होइन,
यसको कुरा निकाल्ने होइन।
भयो
यहाँ सुन्नु, तपाईँले मान्छे हरायो भनेर तपाईँले
कसरी काट्छु
देवेन्द्र दादा पछि आउनु, पछि म गएको अब भयो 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 पर्दैन।
यहाँ आउनु, यहाँ अब के कुरा हो? यहाँ के हो? यहाँ आउनु न,
अब त्यो जे हुन्छ त्यो त्यतिकै मेटिन्छ। गयो
कसरी मेटिन्छ?
हेर्नुहोस्,
यहाँ आउनु न, यहाँ आउनु न,
तपाईँहरू त्यस्तै
त्यो हातपात
त्यसो होइन नि।
के गर्ने त
यहाँ सुन्नुहोस् न, बुढी काट्छु नमार्ने
गर्नलाई बोलाएको मलाई हातपात गरेँ फला।
तपाईँहरू?
थाहा छैन
यहाँ आउनु न, मेरो कुरा सुन्नु न, यहाँ चाहिँ आउनु न, यहाँ चाहिँ आउनु न,
तपाईँको न्यायमा जानुहोस् न,
मान्छे त सुन्नु त,
यहाँ आउनु। अनि
उसले
न्यायमा जानुहोस्,
अब
भन्नुहोस् न।
माइती ल्याएर कुटे मलाई
अनि यहाँ सुन्नु,
अन्तिम
सोधियो,
अहिले यहाँ सुन्नु, अनि बहिनी फेरि माग्दै आउनु
होइन, यत्रो कुरा भइसकेपछि अन्तिम कुरा गरौँ न, त्यसरी आवेशमा आएर हुँदैन।
बोल्नु पर्छ, जान्नु पर्यो नि त
ल तपाईँ जानु त,
ल भन्नुहोस्,
तपाईँले बोल्नु।
त्यसरी गर्नु हुँदैन क्या, जानु तपाईँ जानु त।
माइती ल्याएर कुट्यो के मलाई।
माइती आउँछ नि त, मेरो छ आउँछ,
अब त्यसरी हात लाउनु
ओके हटा, अब फर्किँदैन।
तेरो त हुनु पर्यो नि, तेरो हुनु
त्यो मान्छे भयो भन्दैमा
आमा छ कि थिएन, टुरा हो म, मैले अर्कैले पालेको भनेको हो कि होइन?
टुडा हो कि तपाईँ?
सोध्नु त त्यो।
टुडा हो कि तपाईँ?
कुरा त्यो बेला थिएन
कसको नानीले राखेको?
अनि कसरी उसले के बच्चाले भन्नुहुन्छ भन्नुहोस् त,
होइन, यो कुरा सर त्यो बेलामा बा आमासँग म धेरै टाढा थिएँ
अनि बाबुआमा त
थिएन थिएन
होइन,
भर्खरै, बुवा त
थिएन,
ल भन्नुहोस्।
भर्खरै मृत्यु हुनुभएको रहेछ।
औ हुँदै ल हेर्नु त,
एक वर्ष भयो नि त।
कति साह्रो झुट बोल्नुभएको तपाईँले चाहिँ?
एक वर्ष भएको छैन, अबको असोज 24 गते एक वर्ष हुन्छ बाउ मरेको। मलाई सोध डिटेल
ल हेर्नु
अनि पहिला बाबुआमा मरेको मृत्यु हो भन्नुभएको
ए मलाई नै थाहा नि, तिमीलाई मात्र
छैन, तँलाई त्यही
छ।
थाहा।
पनि थाहा छ।
त्यसरी झुटमाथि झुट बोल्दाखेरि नि एउटा झुट
अनि ओइ बहिनी,
आएर यहाँ।
बोल्नुलाई अर्को झुट बोल्नुपर्छ, अनि त्यो झुट बोल्नु अर्को झुट
मलाई डाइरेक्ट कल गरेर
ए त्यो
बोल्दा बोल्दा हाम्रो जिन्दगी जान्छ
बहिनी मेरोमा नेट
सबै
क्या।
छैन, यहाँनिर यो भेटेको छ कि यहाँनिर
फ्यामिलीलाई सबैलाई थाहा छ। उसको बहिनी 9-7 क्लास पढ्ने बेलाबाट मैले एसएलसी पढ्ने दिएसम्म कन्ट्याक्टमा थियो कि त्यो कुरा खोताल्ने भने त धेरै लामो छ।
भेटेको छ। यसले मलाई कति पैसा पठाएर तिमीले कति खर्च गरेर मलाई कति उपचार गर्यौ र बाबुलाई कहाँ राखेर तिमीले पढायौ भनिदिउ त।
तर अहिले मुद्दा के हो, मुद्दा विषय छिटो आऊ बस।
अनि ल ठिक छ, अहिले मिडियामा आउँदा रक्सी खाएर आउँछ कि नखाइकन आउँछ नि त?
होइन मैले केही पनि खाएन दादा, मैले बिहानबाट एउटा पुरी मात्रै हो।
खाएको त तिम्रो अनुहार हेर्दा सबै थाहा पाइन्छ हेर।
उसले रिसाएर उ गरेपछि रातो हुन्न त नि। आहा, उसले
अघि नै लाभा पऱ्यो यहाँ आएर,
होइन कि रातो पऱ्यो भने
चप्पल हान्न लाग्छ रातो
दुईजना
तर हेर्नु
हुन्न। आहा,
लाभा पऱ्यो,
फेस हेरौँ न, फेस हेर्दै थाहा भइहाल्छ नि।
दुईजना यहाँनिर लाभा नपर्यो भने यहाँ कि रैलो रैलो रैलो
लापा जति पऱ्यो
दिलीप
हानेको यहाँनिर।
के मैले पनि खाएर आएको त, ल हेर्न,
दादालाई थाहा मेरो बानी कस्तो,
अनि यहाँ
मैले पनि खाएर आएको त, म पऱ्यो त लापा। ल खाएर आएको मान्छे म चिन्दिनँ,
म खाएको छ
अनि त्यसरी लाभा पर्नुहुन्छ त ड्याङ्की
किन पर्दैन
अनि यहाँ सुन्नुहोस् हजुर,
लाभा यहाँ।
बिहानबाट मैले।
मेरै ठाउँमा नि।
उसले बाउ आमा हुँदा होइन, दाजुभाइ सबै दिदी चेलीबेटी
अनि
दिलीप दादा त्यो पहिलाकै हो, पहिलाको कुरा हो, त्यो छोडिदिनु,
सबै सुन एकछिन, चेलीबेटी सबै हुँदा उसले किन पैताला मुनि हालो?
जात आँट्ने नाम पनि सफल
त्यो हाले छोडिदिनु।
कसरी छोड्दै भन।
राम कुमार,
अब यता सुन्नु न,
त्यसो भए के
अनि
हुन त तपाईँले पेले जस्तो हुन्छ कि, यता सुन्नु, तपाईँलाई पेले जस्तो हुन्छ मैले होइन।
यसले आफ्नो असली नाम त कसैलाई पनि भन्दैन यसले।
अब तपाईँको बच्चा छ नि त, तपाईँको बच्चा छ नि होइन, हो नि, हो नि, अब बच्चा त हो नि, बच्चा
पैसा चाहिँ पठाएको छैन है, पैसा चाहिँ मसँग पनि निकै भइसक्यो बसेको।
मेरो बच्चा हो, मैले महिना पछि
हो होइन। अब श्रीमती र श्रीमानको झगडा भयो अरे होइन, अनि अब बच्चालाई अब अंश बनाएर दिने होला नि त
अंश बन्डल लिएर त्यसै हुन्छ।
तिमीले राख्छौ बाबुलाई पढाउँछौ।
म त राख्छु, म आमा होइन, तेरो नखरमौली हो साथीहरू जस्तो छैनस् तैँले।
बिस्तारै बोल न, बिस्तारै बोल, बिस्तारै गरे।
मैले जन्माएको छोरा हो, म राख्छु, मेरो अधिकार छ।
अनि मैले चाहिँ के म
तैँले त राख्दैनस्, तैँले राख्दैनस्।
ल चुप,
होइन? अलिकति ठुलो हुन्जेल होइन, तब यसो ठुलो
यसको यस्तै थुतुनाले हो क्या यो गडबडमा, जहिले पनि यस्तै हो।
तँ जति राम्रो र महिनामा एकचोटि के अरे वर्षमा एकचोटि कन्ट्याक्टमा
होइन, धेरै धेरै चाहिँ अलिक बहिनी
बिस्तार बोले है, बिस्तारो
आएर 3-4 वर्ष हराउने त कुकुर।
धेरै चाहिँ तपाईँ अलिकति धेरै नै बोल्नु हुँदो रहेछ कि।
बोल्छु बोल्छु,
बिस्तार बोल्न भनेको
अस्ति पनि त्यहाँ खोज्दा नि अलिकति धेरै नै बोल्नु भएको थियो।
अनि किन बोल्दिनँ म?
अब मैले त
तिमी जति बोले नि त्यही हो, सर
म त सहेर बसेको छु नि त।
तपाईँको मनको पीडा मैले राखिदिएको होइन, तर यो भाइ चाहिँ अलिकति
केही पनि बसेको छैन। तिमी आयुषमा हिँड्ने हौ, कमान गयो आफ्नै आयुषमा गयो,
गएँ त, तैँले हेरिनस्, म गएँ।
घमण्डी।
कसरी हेरिन?
तैँले कसरी हेर्छस्? प्रुफ देखा देखा। यो छोरा कति वर्ष भयो?
निकालौँ प्रुफ,
छोराको नाम के हो तँलाई थाहा छ?
रोक रोक रोक, प्रुफ निकाल्छु,
कति वर्ष?
ए छोराको नाम के हो साँच्चै?
रोका।
छोराको नाम हँ?
पर्निस हो, पर्निस हो, पर्निस
परमिस अरे। परमिस के हो?
पर्निस परिहाल्यो।
हो
सेरस्त भने सिका खाने, सेरस्त भन्छ त सबैतिर।
अहिले त बाउ पनि भन्दैन, तिमीबाट त टाढा, तिमीले त पुरा पढाइसक्यो नि।
भकेन भाइ, तैँले त चिन्नु पऱ्यो नि त, बाउ भनेर छोराको नजिक आउनु पऱ्यो नि त।
यता सुन्नु,
अर्का स्वास्नी पोटाल त ठिक छ त।
तिमी कतिवटा बाउलाई देखाउँछौ?
खै चक्लेट, चक्लेट देखा त, चक्लेट देखा त, चक्लेट देखा, भिडियो कलमा चक्लेट
मेरो बाबु यहाँ आइज त एक मिनट,
होइन यहाँ
देखा दिस्, चक्लेट देखा,
यहाँ आइज न, यहाँ आइज,
होइन, नभए भिडियोमा नाम देखाउने बच्चाहरू।
विदेशबाट ल्याएको चक्लेट दिने अरे बाबाले।
यता सुन्नु न, अब विदेशदेखि आउनुभयो कि अब चक्लेट ल्याउनु
हेलो,
जाउँ न, विदेश मिठाई दिने अरे।
भएको छ?
आऊ
ए ल्याएको छ अरे विदेशदेखि एक महिनामा दिँदा हुन्छ त?
होइन, यहाँ बहिनीलाई भन्नु होला भनेर पो त।
छ छ चक्लेट,
चक्लेट देखा दिस् त, देखा देखा त चक्लेट,
आऊ आऊ, पैसा ल, पैसा ल,
विदेशको चक्लेट। ल त्यो खाऊ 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 छोरा, खान भन्दैछ।
अनि कहाँ हुन्छ त्यो उयसमा, यहाँभित्र नेट हुनु पर्यो नि,
खै खै देखाउनु त, म दिन्छु खै।
पैसा मात्र चक्लेट कहाँ
कहाँ हुनु?
चक्लेट उसको।
अनि यता सुन्नु न,
यहाँ सुन्नु, छोरी पनि यसो भने तिमी त झापा गएछौ, त्यहाँ मेरो कान्छी बुढी सुत्केरी भएको छ, छोरी पाएकी चाहिँ भेट्न जाऊ पनि यसले भनेको मलाई।
पैसा पठाएको महिनै पछि पैसा पठाइदिन्थ्यो अरे त बहिनीलाई। अनि
कसले?
तैँले गए हेर्न हातै छ,
हो
ए आमा,
यसले भनेको,
होइन, भाइ चाहिँ अलिक घमण्डी चाहिँ
तिमी
यसले यसो भनेको।
घमण्डी रहेछ है, यो मान्छे घमण्डी चाहिँ घमण्डी
दादा
अनि मैले के भने हेर,
है। तपाईँ धेरै बोल्नुहुन्छ, यो घमण्डी
एक मिनट, एक मिनट,
यसलाई मैले
छ, दुईजनाको त्यो नमिलेको क्या।
देवेन्द्र सर यता सुन, देवेन्द्र सर, बुढाबुढीमा हाँसो मजाक हुन्छ होइन,
केही कुरा बात मिलेन के। ओइ
बहिनी
1 साल हुन्छ, 2 साल हुन्छ। उसले निकालेको कुरा नि आजभन्दा 9 साल पहिलाको कुरा हो क्या।
राखेको ऊ यहाँ सुनि त, पैसा कहिले पठाउँदैन अरे बहिनी।
यहाँ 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 मेरो बहिनी छ, कुकुरा सुन्नु
तपाईँको बहिनीको चाहिँ के कुरा सुन्नु मैले?
कुन बहिनी हो, कुन बहिनी हो?
यहाँ
बहिनी तपाईँले एक नम्बरको फटा छ भने कहाँ त्यो के थाहा पाउनु भयो नचाहिँदो?
को बहिनी हो? को बहिनी हो? को बहिनी हो?
मेरो बहिनी, मेरो चन्दा बहिनी हो।
चन्दा। को बहिनी? चन्दा
पोखरा भेट्न गएको होइन त दसैँमा?
एकछिन एकछिन,
चन्दा बहिनीलाई थाहा छैन? म गएर त्यहाँ बस्ने बेलामा त ज्वाइँ ज्वाइँ भन्नुभयो।
ओइ तँ त लुकेर बस्दा हामीले मिडिया लाउँछु भनेर त आएको।
ओ आमामामा,
यहाँ उसको कुरा सुन्नु।
ल ल ल, म तपाईँको कुरा सुने लु।
तपाईँको बहिनीलाई मैले झापाबाट नानी यति खर्चले फर्किनुपर्छ भन्ने बेलामा ऊ बसेको बसेको गरेपछि त्यहाँबाट महिना पुरो नहुँदै सेलरी आउँछ। तपाईँ कस्तो कुरो गर्नुहुन्छ छ्यामा?
छ्यामाहरू
रक्सी खा नि,
अब सानो सानो के
सालीलाई
छ्यामा होइन अरे हौ।
उसको छ्यामा हो नि त,
तपाईँको चाहिँ के पर्यो त? केटी सासु साली साली भनौँ न, के छ्यामा भन्नुहुन्छ त?
साली हो साली।
ए मान्छे त अब
रिसिएर मान्छे
रक्सी खाएछ क्या अघि नै दङदङ गरेर आएछ।
यहाँ आउनु, यहाँ आउनु। तपाईँको साली रहेछ, छ्यामा होइन।
कसरी रे? तपाईँ कसरी, तपाईँ बिचमा कसरी बोल्नुभयो? त्यो बेलामा त भन्नुभएको थियो त नि, भेना जानु राम्रोसँग कमाएर आउनु। अहिले चाहिँ के भयो? दिदी एकतिर बहिनी एकतिर बोल्न खोज्ने। त्यो अस्ति आएको थियो त सामने, किन दिएन बहिनीले? बहिनीले त दिदीलाई दिनुपर्छ भन्दै पैसा लिएको थियो त नि, दिएन बहिनीले?
तँलाई लाज हुँदैन बोल्नु? तैँले पठाएको थिइस्, तैँले पठाएको थिइस्, कहाँ पठाएको थिइस्?
ओहो, किन थिएन? किन थिएन? बहिनीलाई पैसा दिनुपर्छ भने।
ले न त ले, तैँले पठाएको थिइस् भने ले भनेको।
ओहो,
पढ्मा खै त, पढ्मा खै,
यहाँ सुन्नु, यस्तो बिहा यस्तो के त्यो भिर्ने झोला, यहाँ
प्रमाण, ओके ओके, एक मिनट एक
पढ्मा
सुन्नु, भिर्ने
मिनट एक मिनट एक मिनट एक
खै, पैसा पठाएको पढ्मा खै,
झोला बोक्थ्यो यसले, भिर्ने झोला बोक्थ्यो होइन।
मिनट, प्रमाण चाहियो नि तिमीलाई? म डिटेल तिमीलाई कति सालमा कतिचोटि पठाएको सबै पठाइदिन्छु।
भिर्ने झोलामा चाबी लाएर आउँथ्यो, चाबी लाएर बसेको होइन।
खै खै त ल्याएको होला नि त स्टेटमेन्ट।
लास्टमा यहाँ सुन्नु, यहाँ सुन्नु,
एस्टिमेट हुँदैन विदेशमा। विदेशमा नम्बर
अनि
भिर्ने
नाम टाइप गरे मात्रै सबै लिस्ट आउँछ, कति वर्षसम्म यसलाई यसको नाम
अनि त्यो होइन लगाएको बिल होला नि त, श्रीमतीकोमा लगाएको बिल होला नि त,
भिर्ने, यहाँ सुन्नु न, यहाँ सुन्नु, भिर्ने,
छ हुन्छ, त्यो हुन्छ।
खै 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 देखाउनु त लु।
यहाँ सुन्नु न, भिर्ने झोलामा
यहाँ त कहाँ हुन्छ त नि, मैले थोरै नै लिएर बोकेर हिँड्छु।
अनि मैले चाहिँ कसरी पत्याउनु पर्ने कि तपाईँले पैसा पठाइरहेको?
ओ तपाईँले पत्याउनु भएन। तपाईँको पत्याउनको लागि मैले के गर्नु पर्यो?
भिर्ने, यहाँ सुन्नु,
के गर्नु?
विदेशको आइएमबीमा फोन गर्नु पर्यो।
स्टेटमेन्ट ल्याउनु
मैले कमला जोगीकामा कतिचोटि पैसा पठाएको छु, त्यहाँ सबै आउँछ, रसिद हुन्छ।
अनि पठाएको रसिद त हुन्छ त, रसिद त हुन्छ त।
रसिद हामीले 3-4 वर्षसम्मको जम्मा गरेर त राख्दैन, राख्छ त?
हाम्रो
राख्दैन नि।
अनि
पठाएको पो राख्नु त नि।
किन पठाउँदैन?
सुरक्षित
यहाँ सुन्नु, त्यो भिर्ने झोलामा पनि चारवटा,
नत्र त्यत्तिकै जिउँदै भयो।
मोबाइल पनि
ल ल ल,
भिर्ने झोलामा चारवटा फोन
अब अब
अब तिम्रो के माग छ त्यो भन बस।
लुकाएर आएको रहेछ, चारवटा फोन लुकाएर आएको रहेछ हेर्नु है।
अब यसो यसो गरौँ, यसो गरौँ, अब अब नि
अनि यो मेरो ज्वाइँसँग घुम्न गएपछि हामी दिदी बहिनी भएर तैँले 1 रुपियाँ पैसा लिएर आएको भए पो तैँले हुन्छ त, 1 रुपियाँ पैसा लिएर आएको होइन यसले त्यतिखेर पनि।
यो त्यो बेलामा मिलेर बसेर सबै पैसा खायो, अहिले चाहिँ 4वटा मोबाइल 5वटा मोबाइल। तिम्रो हातमा कति दिएछ थाहा याद छ?
50,000 दिएको थिइस् जम्मा, त्यही पनि यसलाई मिडिया लाउँछु भनेर डरले यसले दिएको थियो।
हो, अनि कहाँ गयो त? अनि किन चुप बसेको त?
अनि यता सुन्नु न, यता सुन्नु न,
अनि
पैसा बासी
मलाई लाग्छ कि मेरो कुरा स्वीकार हुन्छ। तपाईँ अलि धेरै बोल्नुहुन्छ, उहाँ धेरै घमण्डी छ।
भन्नु न।
श्रीमान श्रीमती हो, तपाईँ धेरै बोले नि हुँदैन, ऊ घमण्डी भएर नि हुँदैन, किनभने छोराछोरी भइसकेको, परिवार भइसक्यो।
अबरको मम्मी बिचमा नबोल्नु, तपाईँ बिचमा नबोल्नु।
अनि अब तपाईँको पनि उमेर गइसक्यो होला, सायद 40 त नआएको जस्तो देखिन्छ। 40 लाग्नुभयो, 40 वर्ष लाग्नुभयो, त्यति लाग्नुभयो होला। तपाईँ पनि लगभग 40 लगभग लाग्यो
म त 80 लाग्न लागेँ,
काट्न त्यहाँबाट सकिँदैन
होइन?
काट्दिनु काट्दिनु, त्यो काम छैन त्यो मान्छे।
अनि त्यो भएपछि अब 40 भएपछि अर्को कन्या केटी बिहे गरे पनि बच्चा त खै पनि तपाईँको नि हुँदैन, उसको नि हुँदैन होला।
धेरै काम छ।
अनि किन यति लफडा लडाइँ झगडा चाहिँ किन हो? छोरामा छोरा छँदैछ,
छोरामा छोरा छँदैछ, सबै कुरा पुग्छ क्या।
अब किन त्यस्तै लफडा, किन त्यो लफडा?
तर उहाँबाट मैले पाउने रेस्पेक्ट होइन, उहाँलाई
बहिनी
काट्नै त्यो
मैले नगर भनेको कुरा मैले कमाएर पठाउँदा पठाउँदा पनि उसलाई विदेश किन जानु पर्यो, लुक एट this.
के उसलाई मात्रै बोल्नु देऊ न, उसले निकाल्नु
तर म कमाउँदा हुँदा हुँदा किन कमाउनु जानु पर्यो?
बहिनी ल ल, एकछिन एकछिन, अहिले अहिले
अनि मैले कमाउँदा हुँदा हुँदा कमाउन दिएन भने
तपाईँले
अहिले बोल्न
किन?
छोरालाई बच्चालाई पैसा पठाइदिनु भएन अरे।
लागेपछि, अहिले बोल्न लागेपछि फोन गर्छु, पख्नु ल।
ए पठाउँछ, यो सब झुटो हो, यो सब झुटो।
झुटो भने तपाईँको पठाएको तपाईँको बिल पनि हुनु पऱ्यो नि त।
बिल हुन पर्यो भने चाहियो भने म मगाउँछु।
अब त्यो त के पहिलोचोटि मसँग आउनुभएको, पहिलो पनि तपाईँ हाम्रो कुराकानी भएको थियो।
कति वर्षबाटको सबै ओ भयो।
अनि तपाईँले एउटा प्रमाणको लागि हुन्छ भन्ने त थाहा मैले भनिराख्नुपर्छ त्यो कुरा।
तपाईँले त्यो बेलामा लिएर आइज भनेको भए म सबै ल्याइदिन्थेँ।
तपाईँ यत्रो काठमाडौँदेखि आउनुभयो, अनि
मैले भनेको हौ, मैले भनेको प्रमाण सबै लिएर आइज भनेर मैले
तपाईँले त्यसको प्रमाण विदेशबाट सब मगाउनु भाइ भनेको भए मैले कमला जोगीकामा कति सालबाट पैसा पठाएको सबै थाहा छ।
होइन, मुखले हो भने त आकाशको तारा पनि झर्छ होइन
होइन होइन, त्यस्तो
झारिहालेँ त यसले
त्यो।
तारा सारा कुरा छोडिदिनु।
अनि तपाईँको
मैले पैसा पठाएको नपठाएको मलाई थाहा हुन्छ नि। मैले के नपठाएको चिज पठाएँ पठाएँ भनेर हुन्छ?
त अनि यसले भाइ अनि
हुँदैन नि।
त्यसरी नबोल्नु न।
बुवालाई स्याहार्नु जाँदाखेरि यसले त तेरो
अब जस्तै अब
उसले अब पठायो भन्छन् भने अब उहाँ सरकै
नाठासँग गएको पनि भनेको, यसले तेरो नाठासँग गएको
यहाँ आउनु, यहाँ आउनु,
एकाउन्टमा सरासरी हाल्नु त
भनेको यसले पनि।
यहाँ होइन नानी, होइन नानी, ऊ
भइहाल्यो नि त स्टेटमेन्ट।
यसले मलाई
तपाईँ आउनु। अब यसो गर्नु, मिलेर बस्नु।
किन मिलेर बस्नु? यो डिभोर्स दिन आएको यसको बुढी ल्याएछ बकाइदा,
ए यसो
कहाँ छ त बुढी चाहिँ?
योसँग मिलेर बस्नु। मैले पोहोर परार पनि मैले यसलाई के भनेको भने एकचोटिको यसलाई मैले मेरो लमजुङ भनेको यति टाढा, यहाँदेखि त टाढा छ नि त, मेरो माइतीहरू नजिक छैनन्, आउँदैन, मेरो बहिनी नजिक छन्, मेरो एउटा बहिनी तेरो चारवटा फ्यामिली राख, चारवटा मान्छे राख गाउँको, तँसँग कागज गरेर बकाइदा साथ म छुट्छु भन्दा यसले मलाई माफ मागेको। अब मलाई एकचोटि चान्स देऊ, तेरो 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 ओइ
कहिले माफ माग्यो? तिमीले के भन्यो? तिमीले के भन्छौ? एकचोटिलाई छोडिदिएँ, अब यस्तो गर्ने होइन बुढो, राम्रोसँग कमाउने भने 50,000।
खुट्टा यही खुट्टा ढोकेर त रुएर ढोकेर माफ मागेको बुझिस् तँ? त्यहाँ के ठुलो कुरा गर्छस्?
अच्छा, झगडा गरेर म गएको होइन तिमीसँग?
अनि यसो कि यहाँ सुन्न, ए त चुप एकछिन, ल यहाँ चुप लाग है, ल एकछिन चुप,
झगडा त त्यतिखेर कुरा होइन। यहाँ सुन्नु, अनि उसको दाइ
के होइन बाबु, बाबुलाई पनि थाहा होला,
त चुप एकछिन। अनि यहाँ
यहाँ सुन न,
थाहा छ है।
सुन्नुहोस् न,
यहाँ होइन पक्नु। अब यसो हो नि त, मैले अघि नै भनिहालेँ, उठाइहालेँ कुरा होइन। तपाईँहरू 40 लगाइसकेको मान्छे, तपाईँ धेरै बोलेर ऊ चाहिँ अलिकति घमण्ड भएर मात्र अलिकति नमिलेको। बच्चाको लागि तपाईँहरू मिल्यो भने अझै पनि मिल्छ।
छैन सर, छैन, हुँदैछ हुँदैछ।
किन भन्दाखेरि अरूसँग चाहिँ कोसँग मिल्ने हो? अरू जतिसँग गर्दा नि मिल्दैन क्या यो कुरा।
तातो रिस नगरौँ,
हजुर
अर्को बुढी ल्यायो भने उसले गर्दा नि मिल्दैन।
तातो रिसले आफ्नै घर बिग्रिन्छ।
अँ अँ
तेरो बुढी त दुईवटा तिनवटा छोडेको भने उसलाई पनि धोका भइहाल्छ।
हुनु त भइसक्यो अब होइन, अब लुगा फेरेर जस्तो सम्बन्ध फेर्नु पनि त मान्ने कुरा होइन।
तपाईँ अर्को ठाउँ गयो भने पनि कुरा त्यही हो। तेरो बुढा छोडेर पो यसरी आयो भनिहाल्छ, उही झगडा जान्छ र
म
बुढाले बुढी जसो बोलेको उठाउँछ,
झगडा मचिन्छ,
विदेशबाट आएँ बाबुको क्रिया गर्न
छोराछोरीको विशेष भइनि
जान्छ झगडा हुन्छ क्या यो त।
होइन।
केटीले त कहिले नै आफ्नो लिँदैन
ओइ त्यो कुरा ननिकाल कि
2-4 दिन 6 महिना मिलेको हुँदैन क्या अर्कोसँग, 6
होइन।
यो
त्यो नानी
महिना मिलेको हुँदैन।
यो नि
एउटा कुरा भन्नु अहिले मिल्ला
भोलि बाँधेर
मेरो घर
नि, फेरि कमाउनु गएपछि फेरि यस्तै होला, पैसै नपठाउला नि के गर्ने
यहाँ सुन, यो विदेशबाट आयो होइन, यो विदेशबाट अफलाइन भएर आयो।
बाबा अहिले चाहिँ देखेको छैन भन्छ।
अनि
मेरो त नम्बर यसको छोरासँग थियो नि त, यसको जेठो छोरा त मैले हुर्काएको नि त। ए छोरा मम्मीको नम्बरले कल गरौँ, म आइपुगेँ नेपाल भन्नुपर्ने हो कि यो कन्ट्याक्ट दिनु भएर चाहिँ गर भने गाउँको मान्छेले,
उसको त गल्ती नै छ, उसको छोराले त फोन गर्दैन, उसले छोराले फोन गर्दैन पोखरा।
गाउँको मान्छेले हो छोरालाई जेठो छोरालाई पनि ब्लक गरेर पठाएको थियो,
छोराले गर्छ, छोराले यसलाई सबै कुरा भन्छ।
तपाईँको छोरा पोखरामा छ,
ब्लक गरेर राखेको थियो
सर
तपाईँ आफ्नै छोराले फोन गर्नुहुन्न,
यसले। त्यो देखाउनु न,
तपाईँले कुरो बुझ्नु भएन, यता सुन्नु।
हामी जस्तै छ।
यहाँ सुन्नु, यसलाई राम्रो भयो भने त्यो भिडियोमा हेर्नु कि यसको दिदी बहिनी दाजु भाउजूले यसलाई यस्तो यस्तो कमेन्ट गरेछ र भेटेर बुहारी खुट्टा भाँचिदियो यसको भने कमेन्ट गरेर।
मसँग छोराले जे बोल्छ नि सबै मम्मीलाई भन्छ होइन, मम्मीलाई भन्छ। तर मम्मीले सबै कुरा उसलाई भन्छ, उसले मलाई भन्दैन। मम्मीले के के गरे उसले मलाई भन्दैन।
अनि थाहा छ
तपाईँको छोरा बिहा गरेको छ बिचरा बाउ,
मलाई थाहा छ, म गएर भेटेको पनि हो।
यहाँ सुन्नु, भेटेर पनि केटी लिएर त्यहाँ एक रात बसेर दुनियाँ गरेर होइन, यो गएर बाउकोमा गएर उहाँ जे आफ्नो दाइलाई आफ्नो दाइ भाउजू नमानेर दाइ भाउजूकोमा छोराले ब्यागमा पुऱ्याएर गुवा गुवा रुएर त दाइले के भनेको जेठाजीले, त
ए गएको छैन,
जति ढोलीमा बाँधे पनि आफ्नो इतिहास फुकालिनु भन्दा विषयवस्तुतिर गएर चाहिँ अब समस्याहरूमा अगाडि बढ्दा राम्रो हुन्छ होइन।
साले यहाँ हुँदा त गुवा गर्नुहुन्छ, भोलि त्यहाँ उता बाटो काटे एयरपोर्ट कटेपछि तैँले हामीलाई गन्दा गर्दैनस् भनेर यसलाई भनेको यसको दाइले है।
होइन, फेरि कमाउनु गए
यसको दाइ मसँग मजाले बोल्छ
होइन
पनि हुँदैन।
होइन।
सबै कुरा पहिल्यै थाहा भइसक्यो कि त्यो।
भोलि फेरि
अँ यो
तर एउटा नि यत्रो
अब अहिले नि
छैन,
उमेरमा नि अझै घमण्ड
काम सुन्नु यसो भनिहाल्छ।
छैन ओके, केही पनि
गर्नु भने त्यो घमण्डले
यो
छैन।
समस्या हुन्छ।
अब के चाहियो तिमीलाई?
फ्यामिलीसँग कन्ट्याक्ट छैन।
अब अहिले त
म
विषयवस्तुमा जाँदा राम्रो।
कोही पनि छैन मेरो लाइफ,
छु यसको यसको
अब
सबै कोही पनि छैन।
समाज गाउँको
के चाहियो?
मान्छेले बुढीले काटिरहेछन्
यो आयो नि दुःख बाटो गाउँको मान्छेले मलाई फोन गरेछ,
कोही पनि थिएन।
त्यही 2 हप्ता पनि भएको छैन त्यो
गाउँको मान्छेले फोन गरेर मलाई
किन
नेपाली बुढोले देख्नु भएन, पुलिस नि गएको।
भनेपछि मैले मेरो ठुलो छोरालाई मैले फोन गरेँ, अनि हो आएको छ भने तैँले मलाई किन भनिस् भने मम्मी तपाईँको नयाँ मोबाइल छोरालाई ल्याइदिएको रहेछ, त्यो मोबाइलमा सबै सार्दाखेरि मेरो नम्बर उडेछ होइन, अनि नम्बर थिएन मम्मी तपाईँको, मलाई यसले बाबाले नयाँ नम्बर ल्याइदिएको भनेर भने। त्यसपछि ल ठिक छ। अनि तैँले त मलाई
म तनाव अर्कोमा तिमीलाई कन्ट्याक्ट गरेन भने तनाव अर्कोमा।
किन गर्छिस् स्वास्नी ल्याएर जुठो बस्दाखेरि 24 घन्टा केटीसँग यसको स्वास्नीसँग 24 घन्टा यो फोनमा बोल्ने यही हो छोराले
मैले काम सकेपछि गर्छु नि। 24 जुठो बस्ने बेलामा बोल्छ
यो घडी चाहिँ के कसको
भनेको, बुझिस्?
मेरो घरि ऊ भत्काइदिए।
लापा पर्दाखेरि भयो होइन?
तेरो दाँत पनि भत्काइदिन्छु ताल पऱ्यो भने के कुरा गर्छस्? त्यो घडी त के हो र?
अघि नै झगडा परेर यहाँ सानो हो त, यहाँ पुरै यो त पुरै रनाबना पारिदिइसक्यो दुईजनाले। हामी त यसो लापा परोस् भन्ने कुराहरू होइन नि, झन्नै उहाँले पक्रेर अलिक मसुर मसुर थिएर मात्रै हो।
तिनजनालाई त हावातावा भयो नि, हामी चारजनालाई त धन्न चारजनालाई त
म जस्तो मान्छे चेप्टाएर झन्डै मारे।
होइन क्या, म कुल
हावातावा खेलाइदियो नि एकछिन त।
अब उहाँ पनि उसले
भइसकेको थिएँ, तपाईँले मलाई सम्झाउँदा म कुल भइसकेको थिएँ कि मलाई के के कुरामा चाहिँ मलाई रिस उठ्यो भने म बसिरहेको थिएँ नि त, त्यही म त्यो नास्ता खाने पसलमा, त जहाँसुकै बस, हेर त जहाँसुकै बस,
म कहाँ बसेको बिहान कहाँ भनेको थिएँ तिमीलाई? ऊ अब यस्तो भन्छ, म पहिला
मलाई
होइन
इटारी चोकमा बसेर
त
होइन कुरा तपाईँ दुईजना नबुझेर के म बुझाउँछु कि
म दाइ
यहाँ
यहाँ सुन्नु सानो
म
बुझाबुझ भइदिएन क्या,
नबुझे पनि ऊ आफै भन्छ नि।
हस्पिटल गएको थिएँ, अनि मैले फोन तपाईँलाई पनि गरेँ, अनि आएको छ भन्छ, म चाहिँ पत्याइनँ पनि।
मैले भोइस गरेको छु है दादा तपाईँलाई।
अनि उहाँले चाहिँ त्यो भोइस गरेको रहेछ, मैले हेर्दा नि हेरिनँ, फोन पनि गरेछ फेरि।
फेरि उसँग सिम रहेन रहेछ क्या।
सिम योसँग छ नम्बर, म बगाइ त
अनि बहिनीको मोबाइलबाट बोल्यो, होइन
अनि म टिचिङ हस्पिटलमा थिएँ
ए छैन बाबु,
उहाँ चाहिँ
कि, अनि
योसँग सिम छ, सिम हेर्ने त्यो अहिले निकालेर स्विच अफ बनाएको
बहिनीसँग फोनमा बोलिराख्नु भएको छ क्या।
दाइ अनि त्यो विदेशको नम्बरबाट पो गरेको होला भने चाहिँ विदेशबाट त वाट्सएपमा गर्छ नि त।
छ। हामीलाई सबै थाहा छ, हामीले सब डिटेल निकालिसकेका छौँ। यो कस्तो छ, यो पानी माथिको ओभानो बनिन्छ यो।
अनि वाट्सएपमा यसो हेरेको त उहाँको रहेछ, पहिल्यै हामी बोलेको। अनि मैले तपाईँले तुरुन्तै कल गरेँ होइन, आएको रहेछ, तपाईँले भेट्न आउनु भने झगडा परेर यस्तो अहिले म अगाडि त त्यसो गर्नुहुन्छ नि, अघि त के हुन्छ तिमीहरूको मरामर हुन्थ्यो तिमीहरूको।
अघि यहाँ मरामर हुन्थ्यो, बाटोमै तमासा हुन्थ्यो यहाँ।
मैले तिमीलाई माथि नै बोलाऊ भनेको नि त।
अनि त्यो भएर मैले भेट्नु नभेट्नु है मैले भनेकै हो होइन।
यो यस अनि यो कतिसम्मको छुच्चा त, अटो सफारी दुनियाँ कुद्छ, मैले देखेकै छैन अरे, छँदै छैन अरे।
यदि लापा पर्ने हो भने म प्रहरीहरू बोलाइहाल्छु, त्यो कुनै समस्या भएन। तर छिनबिनमा तिमीहरू झगडा परेर फाइदा त छैन भने मैले भनेको हो।
अब उहाँको मध्यस्थतामा अब तपाईँहरू आइसकेर जब एउटा उहाँलाई तपाईँले त उहाँलाई गुहार माग्न आउनुभएको हो नि त, अब उहाँको नेतृत्वमा तपाईँहरूको झगडा सके मिलाउने हो, नसके प्रहरीमा जाने हो नि त होइन? अब उहाँले त अब सकबाट हातापाई नभइकन शान्तमा जाओस् भनेरै उहाँले गर्नुभएको हो नि त।
प्रहरीमा हामीले पठाइदिने हो। म अहिले फोन गरेर प्रहरीमा पठाइदिइहाल्छु। मैले अहिले भने मङ्गलले आफ्नै ढङ्गले हुन्छ भनेको
यो कुरालाई हामीले उहाँलाई पनि कदर गर्नुपर्छ क्या यो विषयमा।
म यस्तो के मैले पनि तपाईँलाई भनेको थिइनँ, म ऊ सल्लाहमा आएको, मम्मी सल्लाहमा सल्लाहमै छुट्टिने
ऊ पनि झगडा गर्दिनँ भनेको थियो, अघि त घाममा हिँडेर जे हो
अनि
मैले भनेको थिएँ।
के निस्केको।
अहिले उहाँले भाइलाई सतर्क नगरेको थियो भने
तर यसले चाहिँ सेकेन्डको सेकेन्ड झुट बोल्दाखेरि
ए त्यो
बाटोमै खुन खराबा हुन्थ्यो।
चाहिँ मलाई
सेकेन्ड दादालाई थाहा छ है, मेरो नेट छैन दादा, म भनेर भोज गरेको।
होइन। सब त्यहाँ म्यासेज गरेको रहेछ क्या मलाई।
नेट थियो तँसँग, यसले भेटेर मलाई
मैले चाहिँ त्यस्तो म्यासेज कति आउँछ मैले वाच्दै नगरेको रहेछ।
मा कसम थिएन, मा कसम थिएन,
धुलाई हान्छस् भनेर तेरो मा कसम त नि, तेरो कसम त छोड्दे,
होइन बहिनी हौ, त्यो
लु बाजा छोडी त्यसै बस्तीमै जानु,
त्यस्ता कसम त हजार
चाहिँ तपाईँले
ल है
सहेको थाहा छ
पनि भन्नु भएन कि फोन चाहिँ आएको त्यो कुरा
सुन, त्यो बाजे त नगर, अब के कसो गर्नेतिर जाउँ।
तेरो कसम
त्यो चाहिँ जाउँ न, त्यो बेकारको बाजु न साजु
अनि र अनि बाउलाई स्याहार्नु जाँदा कुन चाहिँ नाका खेलाउँदै गएको थियो भन्ने
जति झगडा गरेर आफ्नै गाला आफ्नै लबटा हो।
त्यो भनेको होइन।
कारण के हो?
भनेको यसले
ल अहिले म आउँदैछु, यहाँ सुन, यहाँ
यता सुन, यता सुन
अहिले
एकछिन।
दिलीप दादा, यता सुन्नु, मैले
पनि केटा लिएर आउँदैछ
अहिले म आउँदाखेरि
बोल।
मैले केटा होइन भन है भनेको, मैले केटा नभन्नु
को केटा बोलाइस् भन्ने अर्थ के हो त्यो? म अहिले आउँदाखेरिमा को केटा बोलाइस् भन्ने अर्थ के हो?
को केटा भनेको होइन, केटाहरूलाई कुट्नलाई बोलाएको तिमीले, बोलाऊ भनेको मैले।
ल हेरौँ न।
होइन।
बोल, ए केटा आउँदैछ
त्यसो होइन, केटा कुन केटा बोलाउँदैछ कुट्नुलाई यहाँ झगडा गर्दै थियो कि यहाँ,
तपाईँ आएको भनेर भने त उसले भनेन नि त, म आएको छु दादा आएको छ भनेन नि त, उसले
त्यो चाहिँ यस्तो हो,
अनि
भनेन।
म पनि भनेको छ।
उहाँले फोन गर्दै थियो, यो फोन गर्दै थियो।
त्यो चाहिँ कस्तो भने यहाँ एकदम नियन्त्रणमा लिन गाह्रो हुने गरेको झगडा थियो होइन।
अनि मैले भने एकजना मान्छे निरन्तर भन्दा बोलिरहेको थियो नि त, यहाँ ड्याङ लापा पऱ्यो नि त।
अनि हामीले पुलिस बोलाउने अवस्था भयो, उहाँ फोनमा हुनुहुन्थ्यो। फोनमा भइसकेपछि यो माहौल अब हामी यहाँ सम्हाल्न सकेनौँ, केटाहरू कोही आउँदैछन् कि भन्ने कुरा चाहिँ निस्क्या हो।
कुन केटाहरू बोलाइस् मलाई मार्नुको लागि बोलाइस् भन्यो क्या उसले। यहाँ लापा परेको पऱ्यो दुईजना ड्याङ किड्याङ लापा परेको थियो।
तपाईँले भन्नु भएन, उहाँले
तर सुनाइ बुझाइने फरक भयो क्या।
त्यो चाहिँ हामी भन्दा नियन्त्रणभन्दा बाहिर भएको थियो क्या, झगडा परिरहेको थियो क्या, झगडा परिरहेको थियो क्या।
मात्रै मलाई काट्छु भनेर तपाईँले भनेको होइन, उहाँले मात्रै भनेको। अनि उसलाई चाहिँ अब केटै
ल ठिक छ। अब उसको बाउले
त्यो कुरामा नजाउँ न,
रहेछ भन्ने शङ्का लागेको
स्याहार्नु जाँदा कुन चाहिँ नाकासँग
त्यो कुरामा नजाउँ न।
रहेछ क्या।
गइ कसले स्याहार्दैछ भन्ने त्यो जिकिर
उसले पनि
होइन
हो त।
धेरै आँखा चिलाउँदो
अलिकति
त्यस्तो भने होइन दादा,
रहेछ भन्ने कुरा यही
भनेको यसले
मैले के भने यता
निस्क्यो क्या।
खुद भने
सुन,
अनि ल
ससुराली हो, ससुरालीसँग बुझेर
फुपू हुनुहुन्छ फुपू
अनि कुट्छु मार्छु भनियो अरे नि त, कहाँ काट्छु मार्छु?
मैले भाइ हो भाइ हो भन्नु।
तिन ठुन्का बनाउँछु भनेको यसले।
काट्छु मार्छु कसरी भयो भने, कुन कारणबाट कुर्चो मार्छु भयो भने डाइरेक्ट फोन गरेँ, ओइ रन्डीको छोरा महाशयले त कहाँ छस् भनेर भनेपछि त कहाँ के भने के होस् त्यस्तो किन बोली के होस्, शान्तसँग बोल्न महाशयले म काटिदिनु पऱ्यो क्या तँलाई, त्यो चाहिँ भनेको किन रिसमा भनेको, उसले रन्डीको
ओए मैले भनेको छु तँ कहाँ लुकेर बसेको छस्, मैले यति भनेको। अहिले मान्छे तँलाई
होइन, मैले सबै
अनि के ल एकछिन,
छोरा भने मैले भने
रेकर्ड चाहिँ राखेको छु, रेकर्ड चाहिँ
रन्डी छ भन्दा काटिहाल्ने,
अहिले भर्खर यस्तो यहाँ
मात्रै राखेको छु सबै।
काट्ने मारिहाल्ने
त्यो त बोलीबाट हो नि त दादा।
अहिले तँलाई मान्छे पठाउँछु किडन्याप गर्नु पनि भनेको यसले मलाई,
उसले कतिचोटि भन्छ, मैले कतिचोटि त्यो त बोली म।
के
त्यस्तो कुरा नगर न, त्यस्तो झगडा
तँ तेरै ठाउँमा मान्छे किडन्याप गर्नु पठाउँछु भनेको यसले।
मान्छे बारम्बार यो गरिरहेको छन्।
ए होइन होइन मैले भनेको छु
होइन भाइ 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 भाइ
यहाँ झगडा गर्न आएको कि मिलाउन आएको?
होइन, तपाईँ
पुलिस पुलिस बोलाउनु, police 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 बोलाउनु, police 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 बोलाउनु, पुलिस
होइन,
अब बहिनी अब यस्तो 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 यस्तो
यहाँ सुन्नुहोस् ल,
यहाँ सुन्नु, नगर्नु नगर्नु, पुलिस
यहाँ सुन्नुहोस् न, मलाई
तपाईँले हान्नलाई आउनुभएको,
होइन होइन, अब तपाईँ
हात लाउने यहाँ
तपाईँ यहाँ सुन्नु है,
हान्नलाई बोलाएको कि बहिनीको बाटो मिलाउनु बोलाएको?
सुन्नुहोस्, अहिले यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु,
तपाईँ झगडा गर्नु आउनुभएको
तपाईँ यहाँ मिलाउन आउनु भएको कि तपाईँ
होइन होइन, यहाँ सुन्नुहोस् न, अहिले बुढी काट्छु भनेर दुनियाँ काटेको छ छैन?
होइन, त्यो
भन्नुहोस् एकछिन, भन्नुहोस् त,
होइन
त्यो बेला त दादालाई पनि थाहा, मिडियालाई पनि थाहा, त्यो मिडियाको सामने भनेको।
काट्छु भनेर दुनियाँ काटेको रक्सी बनाइरहेको छ, हेर्नुहोस्।
होइन, यता सुन, त्यो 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 हिसाबले त्यो तपाईँ नगर्नु कि, तपाईँले गर्दाखेरि
त्यो हिसाबले तपाईँहरू त्यो
होइन
झगडा हुन्छ कि।
मान्छे हरायो भन्दै खोज्ने
यहाँ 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 कहाँ कहाँ
हजुर
होइन, यो त रेकर्डमा छ नि,
गयो त्यो
छ
बुझ्नुभयो? बल देखाएर यहाँ हुँदैन,
त्यो त्यो राम्रो भएन
भन्दाखेरि होइन हजुर, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु,
बल देखाएर हुँदैन नि,
यसले मलाई
अब
बुझ्नु है,
काट्छु मार्छु नि भनेको नि त।
अहिले यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, तपाईँ
न्यायमा जानुपर्छ, बुझ्नुभयो?
त्यसरी बल ल्याएर हुँदैन तपाईँ।
बाउलाई होइन, तपाईँ बाउले
हजुर,
ए खै खै यहाँ कहाँ छ
स्याहार्नु गएको छ भने अनि के नाका खेल्नु गयो भने
डरायो क्या नानी,
यता सुन, अनि
त्यो त तपाईँको अब
भन्नुहोस् न।
यता सुन, त्यो छलफल गर्दा तपाईँ अनि कहाँ हात हाले हुन्छ त्यो?
छलफल गर्ने हो नि त, हात हालेपछि त गल्ती भयो नि त, बुझ्नु भएन?
हात हालेपछि
होइन, मलाई यो यहाँ सुन्नुहोस् न,
हात हालेपछि हुँदैन, बुझ्नुभयो नि? तपाईँहरू त्यसरी
लात्ताले हान्नुभयो क्या यार, हाम्रो दाइले यार मलाई यार।
यहाँ सुन्नुहोस् न हजुर, अनि आएर बहिनी माग्ने
अब यहाँ कहाँ गयो खोइ, अब कहाँ उछिटाइदियो?
त्यसरी हुन्छ?
अब
के हो?
अब उहाँबाट मान्छे हरायो भन्दै
के भयो
मेरो यहाँ साउन्ड बक्स कहाँ
खोज्ने, अनि आएर यहाँ ग्रुप बनाएर चाहिँ तपाईँ के अरे लफडा गर्ने,
मैले दिएँ।
होइन,
रेकर्डमा छ, यो रेकर्डमा जान्छ नि।
ठिक छ।
तपाईँ पछि
त्यसरी यहाँ हात लाउनु हुँदैन नि त हौ,
होइन सुन्नुहोस् न,
तपाईँ
त्यसरी होइन नि त।
यहाँ सुन्नुहोस् न, उहाँलाई होइन
त्यो बोल्दै गर्दाखेरि तपाईँ त त्यसरी होइन
देवेन्द्र दादा,
त्यसरी गर्नु होइन त,
ग्रुप छ भनेर त्यो मसँग चाहिँ अब शक्ति के अरे गाउँले छ भनेर एकजनालाई
दादा
होइन
अनि त्यसरी हुँदैन
चेप्ने त्यो होइन, मिलन आउनु भएको हो नि त
होइन,
त, कहाँ त्यसरी
तपाईँहरू।
यसले
कसरी त्यो गरेको छैन,
भाइ?
चेप्ने, यसले काट्छु मार्छु
नजानु नजानु,
चेप्ने
भयो
भनेको चेप्ने कुरा
होइन,
भयो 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 भयो
होइन।
उहाँ यहाँ सुन्नु, तपाईँले मान्छे हरायो
कसरी काट्छु मार्छु भन्नुहोस्
यहाँ आउनु,
भनेर तपाईँले खोज्न
दादा दादा
यहाँ अब के कुरा हो?
आउनुभयो,
पछि आउनु, पछि म गएको अब भयो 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 पर्दैन।
यहाँ यहाँ के हो? यहाँ आउनु न, यहाँ यहाँ
अब त्यो जे हुन्छ त्यो त्यत्तिकै मेटिन्छ। गयो म।
कसरी मेटिन्छ?
ल हेर्नुहोस्,
यहाँ यहाँ आउनु न, यहाँ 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 आउनु न,
तपाईँहरू त्यस्तै गर्नुहुन्छ
त्यो हातपात गर्नलाई बोलाएको मलाई हातपात गरेस् भनेको
त्यसो होइन नि, यहाँ सुन्नुहोस् न, बुढी काट्छु
तपाईँहरू,
मलाई
नमारेको छ छैन,
त्यो त हामीलाई तर न्यायमा
यहाँ आउनु न, मेरो कुरा सुन्नु न, यहाँ चाहिँ आउनु न, यहाँ चाहिँ आउनु न, यहाँ
मान्छे त
जानुपर्छ, त्यो
आउनु। अनिदेखि
उसले
न्यायमा जानु,
अब
भन्नुहोस् न।
माइती ल्याएर कुटे
अनि यहाँ सुन्नु,
अन्तिम
मलाई सोधियो,
अहिले यहाँ सुन्नु, अनि बहिनी फेरि माग्दै आउने
होइन, यत्रो कुरा भइसकेपछि अन्तिम कुरा गरौँ न, त्यसरी आवेशमा आएर हुँदैन।
बोल्नु पर्छ, जान्नु पर्यो नि त
लु तपाईँ जानु त,
सुन्नु
तपाईँले बोल्नु।
त्यसरी गर्नु हुँदैन क्या, तपाईँ जानु त।
माइती ल्याएर कुट्यो के मलाई।
माइती आउँछ नि त, मेरो छोरा आउँछ,
अब त्यसरी हात लाउनु
ओके दादा, अब
तेरो त हुनु पर्यो नि, तेरो हुनु
मान्छे भयो भन्दैमा।
तेरो